हामी हाम्रो नेपालीको कक्षामा जोडिन्छौँ। आजको हाम्रो नेपालीको कक्षामा चाहिँ हामी विशेष गरी पाठहरूलाई छलफल गर्छौँ। पाठहरूसँग सम्बन्धित कुराहरूमा सम्भवतः सायद मैले आज भ्याएसम्म पाठहरूमा भएका कुराहरू प्रत्येक पाठहरूसँगका कुराहरूलाई जोड्नेछु। यदि सम्भव भएन भने हामीले केही थोरै पाठहरूलाई छलफल गर्नेछौँ। त्यो पाठबाट कस्ता प्रश्नहरू सोधिएको छ अनि कस्तो प्रश्नहरू चाहिँ ती पाठबाट सोधिन्छन् भन्ने विषयमा हामी छलफल गर्छौँ। र त्यो पाठबाट धेरै पटक सोधिएका प्रश्नहरू के कस्ता थिए छन् भन्ने विषयमा पनि हामी छलफल गर्छौँ। ल, आजलाई हामी अब पाठहरूमा गइहालौँ है त। अब हामी हाम्रो यी पाठहरूमा जाँदै गर्दा सबैभन्दा पहिलो पाठ हामीले पाठ 1बाट जानु पर्यो। हाम्रो पाठ 1 चाहिँ हाम्रो उज्यालो यात्रा पाठ छ, हामीले सम्झेका छौँ होला। हामी थोरै थोरै पाठहरूलाई छलफल गर्दै पनि जान्छौँ अनि त्यसपछि त्यो पाठसँग जोडिएका प्रश्नहरू, जिज्ञासाहरू आदि केही छन् भने ती विषयहरूमा पनि हामी छलफल गर्नेछौँ। यदि कुनै प्रश्नहरू गाह्रो लागेका छन् ती पाठहरूसँग सम्बन्धित भएका भनेदेखि त्यसलाई पनि हामी छलफल गर्दै जाउँला। अब पहिलो हाम्रो उज्यालो यात्रा पाठमा चाहिँ हामीले के देख्न सक्छौँ भनेदेखि सबैभन्दा पहिले विशेष गरी अब यो उज्यालो यात्रा शीर्षकको कविताले चाहिँ हामीलाई जुनसुकै अवस्थामा अथवा कुनै पनि किसिमबाट हामी अगाडि बढ्नुपर्छ। हामीले कुनै पनि कार्य गरेर आफ्नो हित हुने मात्र काम नभई समाजको कल्याणको लागि, सामाजिक हितका लागि चाहिँ कार्यहरू गर्नुपर्छ। जुन कार्य चाहिँ हामीसँग जोडिएको अथवा हामीले गर्दै गर्दा चाहिँ एउटा सन्देश दिने किसिमबाट लेखिएको कविता छ। कवितामा हामीले मेहनत गर्नुपर्छ, हामी कर्मशील हुनुपर्छ, हामीले हाम्रो कर्ममा विश्वास गर्नुपर्छ अनि हामीले हाम्रो कर्ममा विश्वास गऱ्यौँ र आदर्श भावना राखेर चाहिँ हामीले आफ्नो काम गऱ्यौँ भने हामी सधैँ सफल हुन सक्छौँ भन्ने कुरा यो पाठमा प्रस्तुत भएको छ। अब यसमा केही कुराहरू मैले यहाँ राखेको पनि छु, यो पाठभित्र लेखिएका कुराहरू। अब यसलाई क्रमशः बिस्तारै हेर्दै जानु होला के के कुराहरू छन् जुन यो हाम्रो कवितामा उल्लेख भएअनुसारका विषयहरूलाई चाहिँ यसमा राखिएको हो। र केही दुविधाहरू हुन्छन् यदि भनेदेखि चाहिँ हामी त्यसलाई पनि छलफल गर्दै जानेछौँ। साथीहरूले सोध्नु होला केही कन्फ्युजन भयो कतै प्रश्नहरू यो पाठसँग जोडिएका विषयसँग भनेदेखि चाहिँ सोध्नु होला। अब हामीले बुझ्नुपर्ने कुरा के त, यहाँ दिएको कुरालाई अब सबै पढ्न नभ्याइएला होइन, यो पढ्दै गर्दाखेरि हामीले नभ्याउन पनि सकिएला, त्यस कारणले म यसलाई छोटोमा भन्छु। हामीलाई यो पाठमा भन्दै गर्दा चाहिँ हामीले कर्मशील बन्नुपर्छ। कर्मशील मान्छे नै सबैभन्दा अनुकरणीय, सबैभन्दा महान बन्छन्। अनि जसमा हामीले श्रीखण्ड नामको एउटा काठलाई सयौँपल्ट घोट्दै गर्दा एउटा चन्दनको रूपमा फेरिए जस्तै गरी हामी पनि के छौँ त, हामीले नै हाम्रो मेहनत परिश्रमलाई निरन्तर गर्दै गर्दा साना साना कर्मले पनि हामी एउटा गन्तव्यमा पुग्न सक्छौँ, एउटा निश्चित बिन्दुसम्म पुग्न सक्छौँ भन्ने कुरा कवितामा भनिएको छ। मतलब हामीले कसरी हाम्रो जीवनलाई लिन्छौँ, हाम्रा जीवनमा कस्ता किसिमका सङ्कल्पहरू, मैले यो कुरा गर्नुपर्छ भन्ने कुरा हामीले राख्नुपर्छ। अनि हामी अरूका कार्यहरू, अरूले गरेका विषयहरूसँग किन हामीले ईर्ष्या भावनाहरू राख्नु हुँदैन, ईर्ष्या भाव हटाएर चाहिँ हामी कसरी अगाडि बढ्न सक्छौँ लगायतका कुराहरू हामीले कवितामा देख्न सक्छौँ। यो कविता कतिको गाह्रो, कस्तो सजिलो के लाग्छ यो कविता?
के छ कवितामा कुनै गाह्रो लाग्ने विषयहरू पनि छन् कि अप्ठ्यारो कुराहरू केही त्यस्तो छ? ल हेर्नु है त, ल छैन जस्तो छ, पक्कै पनि कसैले केही भन्नु भएन। अब म यसलाई अगाडि बढाइहाल्छु है त। मतलब के छ भने हाम्रो यो कविताले चाहिँ समग्रमा हाम्रा जीवनशैलीसँग जोडेर हाम्रो जीवनशैलीलाई हामीले आदर्श रूपमा कसरी लैजान्छौँ, हाम्रा कुराहरू अथवा हामीले आफ्नो दैनिकीबाट कसरी सबैलाई प्रभावित पार्न सक्छौँ भन्ने कुराहरू यसमा हामीले देख्न सक्छौँ। मतलब कस्तो भने हामीले गरेका क्रियाकलापहरू कसरी हाम्रा अगाडि बढेका छन् अथवा कसरी चाहिँ हामी सँगसँगै मिसिएर जान्छन् अथवा भनौँ न हामीले आज गरेको कर्म भोलिका लागि कसरी चाहिँ हाम्रो लागि एउटा प्रेरणा बन्छ लगायतका कुराहरू यसमा छन्। अनि जस्तै विश्वलाई हामीले एउटा कुरा सिकाउनको लागि अथवा हामीले गरेका जति पनि कामहरू छन् तिनीहरू किन चाहिँ हाम्रो लागि एउटा उदाहरण हुन् अथवा भन विश्वका लागि चाहिँ हामीले कसरी उदाहरणीय बन्न सक्छौँ लगायतका कुराहरू कवितामा भनिएको छ है। यसलाई मैले छोटोमा भने यहाँ लेखेको हामीले देख्न सक्छौँ, त्यस कारणले मैले यसलाई ज्यादा भनिनँ। अब यो पाठबाट चाहिँ हामीलाई कस्ता प्रश्नहरू आउँछन् भन्दाखेरि है, यो उज्यालो यात्रा कविताबाट हामीलाई सबैभन्दा पहिलो यो पाठबाट आउने भनेको एउटा चाहिँ भाव विस्तार गर्ने अथवा जुन व्याख्या गर्ने भनौँ त्यो किसिमका प्रश्नहरू आउँछन्। भाव विस्तार गरेर हामीले त्यो अन्तर्गत भएका जसै गरी ती कविताका कुनै हरफहरूमध्येका लेखेर ती कुनै पनि हरफहरू आउन सक्छन् र ती कुनै पनि हरफहरूमध्येबाट चाहिँ हामीलाई व्याख्या गर्नको लागि दिएको हुन्छ। अनि त्यसै गरी अर्को चाहिँ के हुन्छ भने हामीलाई यो पाठबाट समीक्षात्मक उत्तर आउँछ। समीक्षात्मक उत्तर आउँदै गर्दा समीक्षात्मक अथवा विवेचनात्मक अथवा लामो उत्तर लेख्ने हामीले जुनसुकै शब्द प्रयोग गरे पनि यसबाट हामीलाई आउने समीक्षात्मक उत्तर हो। अनि यो समीक्षात्मक उत्तरमा चाहिँ हामीलाई के सोधिएको हुन्छ भने धेरैजसो कविताको मूल भावसँग जोडेर यो कविताको मूल भाव के हो, कवितामा प्रस्तुत भएका विषयहरूलाई उल्लेख गर्नुहोस् अथवा कविताबाट हामीले कस्तो सन्देश पाउँछौँ भन्ने जस्ता विषयहरू यो पाठसँग जोडिएर आएका हुन्छन्। अनि यो पाठबाट हामीलाई आउँदै गर्दाखेरि चाहिँ अब के के कुराहरू हामीले लेख्न सक्छौँ यो पाठबाट, अनि अर्को चाहिँ लेख्ने क्रममा हामीले के के लेख्नुपर्छ भने सबैभन्दा पहिले चाहिँ हामीले यो कविताबाट पाठ यो प्रश्न आउने बित्तिकै हामीले थोरै कवि परिचयका कुराहरू राख्नुपर्छ। कविको परिचयका कुराहरू राखिसकेपछि पहिलो खण्डमा यसलाई हामीले पाठगत सन्दर्भ भन्ने गर्छौँ। अब दुईटा विषयका प्रश्नहरूमा दुईटा विषय भन्नाले एउटा समीक्षात्मक उत्तर र अर्को चाहिँ भाव विस्तार गर्ने प्रश्नहरू आएको अवस्थामा चाहिँ हामीले लेखक परिचयलाई थोरै राख्ने, थाहा भएसम्म राख्ने। यदि हामीले बिर्स्यौँ, दुविधा भयो भनेदेखि चाहिँ हामीले बरु नाम नराखे पनि हुन्छ, पाठ चाहिँ हामीलाई याद हुनुपर्छ, त्यो पाठभित्र के के कुराहरू छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि त्यसै गरी अर्को चाहिँ समीक्षात्मक उत्तरमा आउँदै गर्दा हामीले कर्मशील कसरी बन्नुपर्छ, कर्मशील बन्ने प्रेरणा हामीलाई उज्यालो यात्रा कवितामा कसरी प्रस्तुत गरिएको छ लगायतका यस किसिमका चाहिँ अवस्थाहरू, यस किसिमका प्रश्नहरू हामीलाई आउँछन्। अनि यो पहिलो पाठ भएको कारणले पनि होला, अब धेरै साथीहरूले चाहिँ के गर्नुहुन्छ भने यो पाठबाट आउने प्रश्नहरू सबै राम्रोसँग गरेको पाइन्छ। राम्रोसँगको मतलब यो पाठबाट जति जे जे प्रश्नहरू सोधे पनि धेरै गाह्रो नमानिकन, धेरै अप्ठ्यारो नमानिकन चाहिँ के हुन्छ त यो प्रश्नको उत्तर गरेको पाइन्छ। किनभने अब सबैभन्दा पहिलो पनि भएर होला होइन, अनि फेरि अलिकति सुरु सुरुमै कक्षा 9बाट 10मा आउँदै गर्दा त सुरु सुरुमा हो किन होला यो पाठ भन्ने जस्तो लागेर पनि हुनसक्छ। अनि त्यस किसिमका अवस्थाहरू चाहिँ आएको हुन्छ। जस्तै हामीलाई आउने भनेको के भने अब यो प्रश्नसँग जोडिएर चाहिँ हामीले जीवन सार्थक पार्न के गर्नुपर्छ, कविताको मूल भाव के हो, अथवा विशेष चाहिँ यसमा हामीलाई ईर्ष्या द्वेष हटाएर जो छर्छन् प्रेम सौरभ, तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव, होइन। अब यसलाई हामीले लयमा पढिरहनु सायदै आवश्यक नहोला, लयमा पढिरहनु आवश्यक हुन्छ र। यहाँ क्वेसन नम्बर 17, 16, 19 भन्नुभयो। 17, 16, 19 कसरी लेख्ने, च्याप्टर नेम र लेखकको नाम लेख्नुपर्छ कि नै भनेर रहेछ। ठिक छ, मैले यसलाई भने। यो भनेको चाहिँ कस्तो भने हामीलाई विशेष चाहिँ के हुन्छ भनेदेखि यो समीक्षात्मक उत्तर, अनि त्यसपछि व्याख्या गर्नुपर्ने उत्तर, अनि प्रतिक्रिया लेख्ने उत्तर, होइन, यिनी प्रश्नहरू लेख्दै गर्दा सामान्यतया 3 खण्डमा उत्तर लेख्नुपर्छ है। 3 खण्डको उत्तर लेख्दै गर्दाखेरि चाहिँ ती 3 खण्डमध्ये सबैभन्दा पहिलो खण्ड भनेको चाहिँ पाठगत सन्दर्भ पर्छ। अब पाठगत सन्दर्भभित्र के के कुराहरू लेख्ने भने सबैभन्दा पहिले पाठको शीर्षक लेख्नु पर्यो, त्यो पाठको नाम के हो। त्यसपछि दोस्रोमा त्यो पाठको विधा उल्लेख गर्नु पर्यो। विधा भनेको चाहिँ के भने त्यो कथा, कविता, निबन्ध, नाटक, संवाद, मनोवाद लगायतका यस्ता मध्येको के हो त, त्यो कुरा लेख्नु पर्यो। र अर्को धेरै जसो साथीहरूले बिगार्ने चाहिँ के हुन्छ भने प्रस्तुत हरफहरू अथवा चाहिँ प्रस्तुत कक्षा 10 को नेपाली किताबको भनेर लेखा हुन्छ क्या। यो चाहिँ किन लेख्नुपर्छ र? यो लेख्नुपर्ने त आवश्यकता हुँदैन। मतलब के हुन्छ त भने यो प्रस्तुत हरफहरू कक्षा 10 को नेपाली किताब गरे बाबा हामीलाई कक्षा 10 मा 12, 11बाट पनि सोध्दैन, 9बाट पनि सोध्दैन, अनि नेपालीमा इङ्ग्लिसबाट सोद्धा पनि सोध्दैन होला, साइन्स बुकको पनि सोध्दैन होला। त्यो कारणले हामीले के गर्नुपर्छ त प्रस्तुत हरफहरू कक्षा 10 को नेपाली किताबको यो चाहिँ उल्लेख गरिरहनु आवश्यक हुँदैन, यो लेख्नै पर्दैन है। अब फेरि धेरै तपाईँहरू साथीहरूको के भनाइ हुन्छ भने सर त्यो नलेखे त लेख्नै आउँदैन के भनेर चाहिँ सुरु गर्ने। म भन्छु नि कसरी सुरु गर्ने है। सुरु गर्ने अवस्था चाहिँ कस्तो हो भनेदेखि हामीले चाहिँ कसरी लेख्नुपर्छ भनेदेखि यो प्रस्तुत हरफहरू नलेखिकन पनि त लेख्न सकिन्छ नि। जस्तै हामीलाई यो उज्यालो यात्रा कविताबाट ईर्ष्या द्वेष हटाएर जो छर्छन् प्रेम सौरभ, तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव। अब यी हरफहरू रहेछन् भने हामीले के भन्न सक्यौँ त? उज्यालो यात्रा कविता कवि रामप्रसाद गेवालीद्वारा लेखिएको सन्देशमूलक कविता हो। ल हेर्नु त, हामीले प्रस्तुत हरफहरू भनेर लेख्नुपर्ने जति सबै कुरा हटायो त होइन। उज्यालो यात्रा कविता रामप्रसाद गेवालीद्वारा लेखिएको सन्देशमूलक कविता हो। ल, पाठको नाम पनि उल्लेख भयो, लेखकको नाम पनि उल्लेख भयो। हामीले प्रस्तुत हरफहरू भनिराखेर त भन्नै परेन नि त। यो हामीलाई व्याख्या गर्ने सप्रसङ्ग व्याख्या गर्नुहोस् भनेको अवस्थामा चाहिँ प्रस्तुत हरफहरू हामीले लेख्नु पर्यो। अब प्रस्तुत भनेर पनि कसरी लेख्नु पर्यो भने अब हेर्नुहोस् है त, यहाँ चाहिँ हामीले के लेख्नुपर्छ भनेदेखि अब यसको टपमा लगेँ है त मैले, यहाँ कसरी लेख्नुपर्छ भन्ने देखाउनलाई। जस्तै कसो लेखिन्छ भनेदेखि यसमा तपाईँहरूले लेख्दै गर्दा चाहिँ कसो भने यहाँनिर यो प्रस्तुत हरफहरू है, प्रस्तुत हरफहरू भनेर लेख्दै गर्दाखेरि चाहिँ यो जुन प्रस्तुत भनिसके पछाडि चाहिँ के गर्नुपर्छ भनेदेखि यो प्रस्तुत भनेको ठाउँमा हामीलाई कुन हरफ दिएको हुन्छ, हामीलाई चाहिँ प्रस्तुत भनेर दिएको हरफ छ भने हरफको सुरुको शब्द ल जस्तै मानौ यो एउटा हरफ हो ल मानौ है त, एक्जाम्पलको लागि मात्र हामीले यति त मान्न पाइयो नि। अघि भर्खरै अघिल्लो क्लासमा मात्र तपाईँहरूले एक्स र वाइ मानेर अनेक थरी मान्नुभयो भने हामीले यसलाई पनि एउटा हरफ मान्न सक्यौँ, यो कुनै एउटा पाठबाट आएको भनौँ। भनेपछि अब हामीले यसमा चाहिँ के लेख्नुपर्छ भनेदेखि सबभन्दा पहिला सुरुको शब्द यसरी लेख्ने है। अब हामीले के लेख्नुपर्छ त प्रस्तुत। अब यो वाक्य हामीलाई चाहिँ ल मैले एकचोटि यसमा यो वाक्यलाई चाहिँ यदि हामीलाई आएको छ भने अब यो वाक्य चाहिँ हामीलाई के भनेको छ त यसको चाहिँ व्याख्या गर्नुहोस् भनेको छ भने चाहिँ बल्ल के गर्नुपर्छ हामीले यो वाक्यलाई चाहिँ के गर्नु पर्यो, हाइलाइट गर्ने भनेको सबै ब्लर चाहिँ भयो त। ल, यसरी चाहिँ के गर्नु पर्यो, यसमा प्रस्तुत भनिसकेपछि मात्र के लेख्नु पर्यो, यो रामप्रसाद शब्द राख्न सकियो है। सबभन्दा पहिले हामीले रामप्रसाद भन्ने लेख्नु पर्यो, किनभने रामप्रसाद भनेको हामीलाई चाहिँ यो वाक्यको सुरुमा दिएको शब्द। अनि त्यसपछि यो नैतिक विषयवस्तुमा आधारित सन्देशमूलक कविता हो भनेपछि अब हामीले यो हो लेख्नु पर्यो। यहाँनिर थोप्ला थोप्ला दिएर हो लेख्ने है। यहाँनिर हो लेखिसकेपछि अब के गर्ने त, प्रस्तुत भनिसकेपछि अब हामीले के गर्नुपर्छ भनेदेखि यो कुन कविता हो हामीलाई चाहिँ दिइसकेपछि हामीले यो यस्तो सङ्केत हाल्नुपर्छ प्रस्तुत भनेर। यहाँ हो भनिसकेपछि अब हामीले के गर्ने, यो सङ्केत हाल्ने, अर्को कमा पनि यसमा लगाउने। अब यसको चाहिँ सर्टकट कीमा अलिकति काम गर्दैन, त्यस कारणले मैले यताबाट गरेँ है। मतलब के गर्नुपर्छ भनेदेखि प्रस्तुत हरफहरू भन्ने कुराहरू दिइसकेपछि हामीले के गर्नुपर्छ त, यसबाट हामीले यसरी राख्नुपर्छ है। यति राखिसकेपछि चाहिँ अब हामीले प्रस्तुत भन्न मिल्यो के, नत्र भने प्रस्तुत भनिसकेपछि चाहिँ के हुन्छ त, त्यहाँ दिएको मध्येको केही न केही चाहिँ लेख्नुपर्छ है। यसरी चाहिँ हामीलाई यो के हुन्छ, यो हामीलाई चाहिँ व्याख्या गर्ने प्रश्नहरू पनि लेख्न यसरी पर्छ र अर्को समीक्षात्मक उत्तरमा त यो हामीले प्रस्तुत भनेर लेख्नै पर्दैन, पाठबाट सुरु गर्दा हुन्छ। ल, मैले अलिकति तल सुरु गरेँ है। अब यो पाठबाट हामीलाई आउँदै गर्दा के के आउने भयो, हामीले देखि पनि राखेका छौँ, पढि पनि राखेको पाठ हो। अब यसमा मैले धेरै भनिनँ, धेरै भन्न थाल्यो भने अब साथीहरूले धेरै पढिरहनु भएको छ, यही पाठ नै छलफल गरिरहँदाखेरि त हामी फेरि किन आइरहनु पर्थ्यो र भन्ने पनि हुनसक्छ। मैले चाहिँ यो पाठ एकचोटि सम्झाएको मात्र, हामी सबै पाठलाई एकचोटि सम्झाउँछौँ मात्र। जस्तै यसबाट हामीलाई अर्को धेरै व्याख्या गर्न आउनेमा उदात्त कर्मको यात्रा गर्दछन् जो सधैँ, आदर्श नमुना मान्छे बन्दछन् विश्वमा तिनै भनेर चाहिँ यस्ता किसिमका यी हरफहरू हामीलाई आउन सक्छ है। यसरी चाहिँ के हुन्छ, हामीले यो हेर्न सक्छौँ। ल, मैले यो पाठलाई यति मात्र भने। अब त्यसपछि अर्को हामीले सम्झाउनु पर्यो। अब त्यसपछिको यो दोस्रो पाठमा चाहिँ हामीले घर झगडा, अब पाठ 2 मध्येको यो घर झगडा सम्झाउँदै गर्दाखेरि सामान्य रूपमा पनि हामीले के गर्न सकिन्छ भनेदेखि चाहिँ अब यो हामीले घर झगडा पाठ छलफल गर्दै गर्दा चाहिँ के गर्नुपर्छ त, हामीले यो पाठमा एउटा इतिहाससँग जोडिएको हाम्रो इतिहासको यो दरबारभित्र घटेका बहादुर शाह र राजेन्द्र लक्ष्मी यी दुईजना पात्रहरूलाई चाहिँ हामीले सम्झाउनुपर्छ। अनि जब यी दुईजना पात्रहरूको बिचको आपसी सङ्घर्ष भइरहेको हुन्छ, त्यो आपसी सङ्घर्षले गर्दाखेरि चाहिँ कस्तो समस्याहरू आइपर्छ, हामीलाई चाहिँ कस्ता किसिमका अप्ठ्यारा अवस्थाहरू सिर्जना हुन्छन् भन्ने कुरा हामीले यसमा देख्न सक्छौँ। अनि हामी अब यी हाम्रा पाठहरूलाई थोरै छलफल गरिसकेपछि हामी व्याकरण अन्तर्गतका मध्येका नि फ्री राइटिङहरू, सारांश लेखनहरू आदि मध्येलाई हामी छलफल गर्छौँ है। अनि त्यसपछि अब यहाँ स्क्रिनमा हेर्नु होला, स्क्रिनमा पढ्दै जानु होला। यी सबै हामीले पढेर सम्भव हुँदैन, भ्याइँदा पनि भ्याइँदैन। मुख्य चाहिँ के बुझ्नुपर्छ यो पाठबाट भनेदेखि आन्तरिक झगडाका कारणले गर्दा जब हामीले हाम्रो परिवारमै आपसी झगडा गर्छौँ, आपसमा झगडा गर्दै जाँदाखेरि त्यसको फाइदा बाहिरी अर्को व्यक्तिले लिन सक्छ। यसमा पनि के भएको छ त, बहादुर शाह र राजेन्द्र लक्ष्मीको एक आपसको झगडाका कारणले गर्दाखेरि के भएको छ त, यो बाहिरी शत्रुहरूले चाहिँ हाम्रो नेपालमाथि आक्रमण गर्न सक्ने अवस्था सिर्जना भएको जस्तो यहाँ देखिएको छ। अनि यो कथाले चाहिँ के कुरा पनि देखाउँछ भनेदेखि अहिलेको अवस्थालाई हेर्दै गर्दाखेरि पनि सत्ता प्राप्तिको लागि, कुनै पनि सत्ता पाउनको लागि विभिन्न किसिमका खेलहरू हुने होइन। जस्तै राजनीति हामीले 2058 सालका घटनाक्रमहरू पनि हेर्न सक्छौँ, जसमा नारायणहिटी दरबार हत्याकाण्डका कुराहरू एक किसिमले हामीले देख्दै गर्दा त्यस्तै लाग्छ। अनि त्यसै गरी अन्य किसिमका घटनाक्रमहरू जस्तै एउटा प्रधानमन्त्री भएको बेलामा अर्कोले त्योसँग सम्बन्धित विभिन्न किसिमका कुराहरू अथवा घटनाहरू गर्दै जाने र त्यसबाट चाहिँ अर्को प्रधानमन्त्रीहरू फेरिँदै जाने लगायतका यी विभिन्न अवस्थाहरूले गर्दा के छन् त राज्य सञ्चालनका क्रममा विभिन्न कठिनाइहरू चाहिँ आउन सक्छन्। अनि राज्यको सञ्चालनमा देखिएका कठिनाइहरू चाहिँ विवाद अनि एउटाले अर्कोलाई आरोप लगाएर मात्र समाधान हुँदैन। त्यसको लागि चाहिँ आपसमा मिलेर जानु नै सबैभन्दा बुद्धिमानी हुन्छ भन्ने कुरा यो पाठ घर झगडामा राजेन्द्र लक्ष्मी र बहादुर शाहको माध्यमबाट प्रस्तुत गरिएको छ। अब पाठले हामीलाई के देखाउँछ भनेदेखि समग्र रूपमा भन्दै गर्दा चाहिँ के हो त भनेदेखि अनि योबाट धेरै सोधिएको प्रश्नहरूलाई मैले यहाँ एउटा बनाएको छु। यसमा हामीलाई चाहिँ यो के सोधिन्छ भनेदेखि यही प्रश्न चाहिँ हामीलाई धेरैभन्दा धेरै पटक सोधिएको छ के राजेन्द्र लक्ष्मीले गरेका चाहिँ सबै कामहरू, सबै कार्यहरू राष्ट्रियता र स्वाधीनताका लागि मात्र थिए त अथवा छन् त, यो प्रश्न पार्नुहोस् भनेको छ कि। हामीलाई यो प्रश्न प्राय सोध्दै गर्दाखेरि चाहिँ हामीले के सम्झनुपर्छ भने अब यो पाठमा दिएको आधारमा अनि हामीले सामाजिकमा पढेको इतिहासका आधारमा हेर्दै गर्दा चाहिँ के हुन् त राजेन्द्र लक्ष्मी एउटी वीराङ्गना हुन् अथवा जसलाई चाहिँ एउटा राष्ट्रमाताको नामले पनि चिनिएको छ। अनि प्रतापसिंह शाह उनका श्रीमानको मृत्यु भएको अवस्थामा चाहिँ आफ्नो जुन त्यो छोरा रणबहादुर शाहलाई चाहिँ उनले राष्ट्रको लागि होइन जुन सती नगएको राष्ट्र नै सबैभन्दा ठुलो कुरा हो भन्ने किसिमबाट जुन त्यो श्रीमानको मृत्यु भएको अवस्थामा सती जानुपर्ने जुन चलन थियो त्यो चलनबाट चाहिँ के हो त उनी सती नगइकन राज्यको लागि चाहिँ रहेकी मान्छे थिइन्। अनि अब त्यहाँ हामीले यहाँ देख्न सक्छौँ पृथ्वीनारायण शाहले आफ्नो राज्यभित्र पार्न नसकेका लमजुङ, तनहुँ, कास्की, पर्वत, प्युठान लगायतका यी जिल्लाहरूलाई चाहिँ अहिलेका यी जिल्लाहरूलाई आफ्नो नेपालभित्र पार्न सफल भएको महत्त्वपूर्ण योगदान चाहिँ राजेन्द्र लक्ष्मीको रहेको छ। अनि यी सबै कुराहरूले हेर्दै गर्दा चाहिँ के देखिन्छ, उनी चाहिँ राष्ट्रियता, उनीमा राष्ट्रियता र स्वाधीनता चाहिँ छ, तर पनि के छन् यी हुँदा हुँदै पनि उनले चाहिँ आफ्ना भाइ भारदारहरूले अथवा चाहिँ आफ्ना भारदार भनेका त्योसँग सम्बन्धित रहेका राज्यका अहिलेका भनौँ न स्वकीय सचिवहरू भनेका जस्ता विभिन्न किसिमका पद भएका व्यक्तिले फसाउँदै लगेको कुराहरू चाहिँ उनले बुझ्न सकेकी छैनन्। अनि जुन यो कथामा भएका बहादुर शाह जसको ध्येय पनि उद्देश्य पनि के हुन्छ त आफ्ना बाबुले सुरु गरेको एकीकरण अभियानलाई चाहिँ निरन्तरता दिने हुन्छ। अनि यही विषयलाई चाहिँ दुवैले मिलेर कुराकानी गर्न नसक्दा उद्देश्य चाहिँ दुवैको एउटै देखिन्छ, किनभने राजेन्द्र लक्ष्मीको पनि एकीकरण अभियान सफल बनाउने नै लक्ष्य छ, त्यसै गरी बहादुर शाहको पनि एकीकरण अभियान सफल बनाउने नै लक्ष्य छ। तर के छ त दुवैको बीचमा एक आपसमा चाहिँ खटपट भइरहेको छ। खटपट भन्नुको मतलब कस्तो छ, आन्तरिक द्वन्द्व छ। आन्तरिक द्वन्द्वमा पनि हामीले के देख्न सक्छौँ, कसैले कसैलाई देश निकाला गर्ने अनि त्यो हुँदाखेरि निर्वासित अवस्थामा बस्नुपर्ने, यी विविध कारणले गर्दाखेरि चाहिँ के छ यो राजेन्द्र लक्ष्मीले गरेका कार्यहरू के छ त यो स्वाधीनताका लागि मात्र छन् भन्न चाहिँ सकिँदैन है। अनि त्यस्तै यो पाठबाट अर्को सोधिरहने प्रश्न चाहिँ हामीलाई यो आन्तरिक, हामीले आन्तरिक कलह, आन्तरिक शत्रुलाई चाहिँ हामी सरी है आन्तरिक द्वन्द्व हामीले चाहिँ मिलाउन नसकेको अवस्था भएमा बाहिरी शत्रुले अथवा बाहिरी व्यक्तिहरूले चाहिँ त्यसको लाभ लिन्छन् भन्ने कुराहरूलाई हामीलाई यो पाठबाट धेरै सोधिएको हुन्छ। मतलब कस्तो त हामीले यो पाठको आधारमा अनि त्यसपछि अर्को चाहिँ हामीलाई योबाट प्रतिक्रियावाला प्रश्नमा के सोधिएको हुन्छ भने हामीले प्रतिक्रिया लेख्नुपर्नेमा यदि तपाईँ राजेन्द्र लक्ष्मी, बहादुर शाह उनीहरूको झगडामा चाहिँ भएको भएदेखि होइन, उनीहरूको झगडा भएको बेलामा तपाईँ त्यहाँ हुनुभएको भएदेखि के गर्नुहुन्थ्यो भन्ने किसिमका के यो किसिमका प्रश्नहरू चाहिँ हामीलाई आउँछ। अनि अर्को चाहिँ के देखाइन्छ भनेदेखि यो पाठले विशेषतः के देखाउँछ त राज्यमा त्यो सत्ता प्राप्तिका लागि अथवा राज्यका लागि चाहिँ विभिन्न समयमा द्वन्द्वहरू भइरहने, लडाइँ झगडाहरू भइरहने अवस्था चाहिँ अहिले मात्र होइन, पहिलेकै अवस्थादेखि पनि भएका हुन्थे भन्ने कुराहरूलाई चाहिँ यो पाठबाट बुझ्नुपर्छ। ल, यो पाठ जम्मा यति मात्र भन्यौँ है, हामीले यो पाठलाई योभन्दा अरू भनेनौँ। जस्तै कस्तो हुन्छ भने यो पाठबाट बाहिरी शत्रुलाई उठ्न दिनाको मूल कारण घर झगडा हो भन्ने वाक्यांश प्रायःजसो धेरै पटक हामीलाई व्याख्या गर्ने प्रश्नमा आएको छ। त्यस कारणले हामीले यो ख्याल गर्नुपर्छ। अब त्यसपछि अर्को दोस्रो चाहिँ हामीले के बुझ्नुपर्छ भनेदेखि अब यो तेस्रो पाठ, यो चिकित्सा विज्ञान पाठबाट हामीलाई प्रश्न आउँदै गर्दाखेरि है, यो पाठबाट चाहिँ हामीले के बुझ्नुपर्छ त भनेदेखि यो चिकित्सा विज्ञान र आयुर्वेदिक चिकित्सा पद्धति पाठबाट के आउँछ त भने हामीले यहाँ मैले चाहिँ यसलाई छोटो बुँदाहरूमा लेखेको छु। अब यो कुराहरूमा यो चिकित्सा विज्ञानमा के हुन्छ, आयुर्वेद चिकित्सामा के हुन्छ भन्ने विषयहरूलाई चाहिँ छोटो बुँदागत रूपमा हामीले यहाँ हेर्न सक्छौँ। अनि त्यस पछाडि यो पाठसँग जोडिएका विषयहरू हामी अरू थप छलफल गरौँला। मतलब यो आयुर्वेद चिकित्सा पद्धतिमा के कुरा हुन्छ अनि आधुनिक चिकित्सा पद्धतिमा चाहिँ के हुन्छ त, त्यो कुरालाई हामी यहाँ हेरौँ। मतलब हामीले यो पाठबाट अरू केही बुझ्नु परेन। प्राचीन रूपमा आयुर्वेदिक रूपबाट उपचार कसरी हुन्थ्यो अथवा आयुर्वेद चिकित्सा अथवा आयुर्वेदसँग जोडिएका विषयवस्तु हाम्रो नेपालको लागि अहिलेको सन्दर्भको लागि कतिको उपयुक्त हुन् अनि आधुनिक चिकित्सा पद्धति हाम्रो लागि कतिको उपयुक्त हो अथवा यी दुवै हाम्रो लागि उपयुक्त हुन् कि होइनन्, यी दुवैलाई हामीले एक आपसमा मिलाएर लान सक्ने कि नसक्ने अथवा दुवैलाई चाहिँ हामीले प्रयोग गर्नुमा मध्येमा कुन उपयुक्त हो भन्ने किसिमको अवस्था हामीलाई चाहिँ यसमा सोध्न सक्ने मध्येको प्रश्न हुन्छ है। अनि अर्को चाहिँ हामीले यहाँ के देख्छौँ त, अब आयुर्वेद चिकित्सा हाम्रो लागि उपयुक्त हो किनभने यसले के के गर्छ त, यो चाहिँ आयुर्वेद चिकित्साको है त। यहाँ चाहिँ अब आयुर्वेदको लेख्नुपर्ने यो छुटेछ। यो चाहिँ आयुर्वेद चिकित्सा अन्तर्गतको। अब यसमा के के हुन्छ, शरीरको शुद्धिकरण एवं रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि यसको उपयोग हुन्छ। अनि यो उपचार पद्धतिमा जडीबुटीहरूको प्रयोग हुन्छ। यसलाई अब प्राकृतिक उपचार पद्धति पनि भनिन्छ। प्राकृतिक उपचार पद्धति कुन अर्थमा भनिन्छ भने प्रकृतिमै भएका विभिन्न वनस्पतिहरूसँग सम्बन्धित रहेर तिनै वनस्पतिहरूबाट चाहिँ के गरिन्छ, औषधि निर्माण गरिन्छ र त्यो प्रयोग गरिने भएको कारणले यसलाई प्राकृतिक उपचार भनिन्छ। मतलब यसमा निर्माण गरिने औषधिहरूमा कुनै पनि किसिमका रासायनिक पदार्थहरूको मिश्रण गरिँदैन। त्यसपछि उपकरणको आवश्यकता नपर्नु, औषधिको नकारात्मक प्रभाव कम हुनु। नकारात्मक प्रभाव भनेको चाहिँ अब के बुझ्नु पर्यो भने अङ्ग्रेजीमा जुन साइड इफेक्ट भन्ने शब्द प्रयोग गरिन्छ अनि त्यो साइड इफेक्ट भन्ने शब्दलाई चाहिँ हामीले यसमा याद गर्नुपर्छ। यस्ता किसिमका असरहरू नगर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ प्रभावकारी हुन्छ। अनि हामीलाई स्वस्थ रहनका लागि पनि विभिन्न किसिमका पोषण, रोग प्रतिरोधात्मक क्षमता, रोग प्रतिरोधात्मक क्षमता भनेको चाहिँ अङ्ग्रेजीले इम्युनिटी पावर भन्ने शब्द प्रयोग गर्छन् के अरे, सामान्य रूपमा हामीले त्यो बुझ्न सक्छौँ। अनि यसका चाहिँ सबल पक्षहरू, राम्रा पक्षहरू हुन्। अनि यसका अब यो राम्रा पक्षहरू हुँदा हुँदै यसका नराम्रा पक्षहरू पनि छन्। नराम्रा पक्ष के छन् भनेदेखि यो चाहिँ मान्छेको शरीरमा काम गर्न अलि बिस्तारै गर्छ। आधुनिक चिकित्सा पद्धतिबाट प्राप्त भएका औषधिहरूको तुलनामा चाहिँ यसको कार्य बिस्तारै हुन्छ। अनि त्यो बिस्तारै हुँदै गर्दाखेरि रोग पत्ता लागिहालेको अवस्थामा तुरुन्तै उपचार गर्नु परेको अवस्थामा चाहिँ त्यो तुरुन्तै उपचार नहुन पनि सक्छ आयुर्वेद औषधिहरूको प्रयोग गर्दै गर्दा है, यो किसिमको अवस्था रहन सक्छ। अनि त्यसपछि आधुनिक चिकित्सा पद्धतिमा चाहिँ के छ त भनेदेखि यसमा रोग निको पार्नका लागि सुरुमै रोग घटाउने औषधि दिइन्छ। जस्तै हामीलाई चाहिँ एउटा रोग निको पार्नको लागि कहिलेकाहीँ अर्को औषधि पनि प्रयोग गरिन्छ। अनि त्यो औषधिहरूका कारणले गर्दाखेरि हामीलाई विभिन्न किसिमका प्रभावहरू पर्न सक्छन्, जसलाई चाहिँ हामीले साइड इफेक्ट भन्ने शब्द प्रयोग गर्न सक्छौँ। अनि त्यस्तै अब यसको उपचारमा आधुनिक औषधिहरू, खोप, अनि सलाइन आदि लगायतका कुराहरू प्रयोग गरिन्छ र त्यस कारणले यसलाई चाहिँ डाक्टरी उपचार पद्धति भनेर पनि भन्ने गरिन्छ। डाक्टरले मात्र उपचार गर्न सक्ने, किनभने आयुर्वेदिक औषधिहरू चाहिँ साधारण व्यक्तिहरूले पनि प्रयोग गर्न सके, किनभने हामीलाई कुनै झारपातहरूको विशेषता, वनस्पतिहरूको विशेषता छ भने हामी आफैले पनि ती वनस्पतिहरूलाई प्रयोग गर्न सक्यौँ। अनि त्यसको लागि चाहिँ छुट्टै अब विज्ञ त चाहियो, एक्सपर्ट मान्छे त चाहियो, तर पनि के त त्यसले चाहिँ धेरै थोरैको अवस्थाले पनि धेरै प्रभाव नपर्ने अवस्था चाहिँ त्यसमा रहने गर्दछ। अनि अर्को हामीलाई यो पाठबाट आउने भनेको चाहिँ अब यसमा मैले यति भने है, यो यसमा भएका राम्रा नराम्रा पक्षहरू। अब यो चाहिँ एउटा प्रश्न, यो आयुर्वेदिक चिकित्सा आधुनिक चिकित्सा पद्धतिभन्दा भिन्न र संसारकै सर्वप्राचीन उपचार पद्धति हो, प्रश्न पार्नुहोस् भनेको हुनसक्छ। सर्वप्राचीन भनेको धेरै पुरानो होइन, धेरै पुरानो किसिमको चाहिँ उपचार पद्धति हो आयुर्वेदिक चिकित्सा हो। अब यसलाई चाहिँ कसरी भनेर उदाहरण भनेको हुनसक्छ। हामीलाई उदाहरण भन्यो भने हामीले के भन्न सक्छौँ भने एउटा उदाहरणमा चाहिँ यसमा हामीलाई कुनै पनि किसिमका समयहरू पनि ख्याल भएनन् अथवा केही पनि भएनन् भनेदेखि हामीले के भन्न सक्छौँ त, यो धन्वन्तरी नाम गरेका व्यक्ति होइन, जसलाई चाहिँ हामीले धन्वन्तरी भन्ने शब्द सुनेका पनि छौँ होला, अथवा त्यो सुनेका छैनौँ भने हामीले एउटा किंवदन्ती अथवा कथा सुनेका भिडियोको माध्यमबाट पनि हेरेका छौँ होला। जस्तै एक समयमा त्यो लक्ष्मण त्यो रामायणमा चाहिँ त्यो लडाइँ हुँदै गर्दाखेरि लक्ष्मण नामको मान्छे घाइते हुन्छ, अनि त्यो घाइते भएपछि हनुमानलाई औषधि लिन पठाइन्छ अरे होइन। अनि औषधि लिन पठाइसकेपछि हामीले चित्रहरूमा भिडियोहरूमा पनि देखेका छौँ कि हनुमानले चाहिँ के गरेर ल्याउँछ त, त्यो पहाडै बोकेर लिएर आउँछ होइन। अब पहाड बोक्नु कतिसम्म सम्भव थियो थिएन त्यो आफ्नो ठाउँमा छ, तर त्यहाँ चाहिँ के गरिन्छ त, त्यो पहाड नै बोकेर त्यसमा भएका वनस्पतिहरू लिएर आइन्छ र उक्त वनस्पतिहरूको प्रयोगबाट, ती जडीबुटीहरूको प्रयोगबाट चाहिँ त्यो मान्छेलाई निको भएको घटनाहरू देखाइन्छ के। यसको मतलबले के हो त भने यो आयुर्वेदिक चिकित्सा पद्धति पौराणिक कालदेखिबाट नै प्रचलित विज्ञान हो। हामीले के पनि देख्छौँ त, कतिपय पुराना पुराना किसिमका पौराणिक ग्रन्थहरूमा हामीले हेर्दै गर्दा, धार्मिक सिरियलहरू भनौँ न, ती सिरियलहरू हेर्दै गर्दा पनि के देख्छौँ, यसमा चाहिँ यो आयुर्वेदिक उपचार पद्धतिहरूको प्रयोगबाट निको भएको अवस्था देख्ने गर्छौँ। त्यस कारणले हामीले यसलाई के भन्न सक्छौँ, यो प्राचीन उपचार पद्धति हो भन्न सक्छौँ है। स्क्रिनमा पनि हेर्दै गर्नुहोला है त। स्क्रिनमा हामीले के के लेखेका छौँ, के के छन् यसमा भइरहेका ती कुराहरू हेर्दै जानुहोला। अनि अब लेख्न सम्भव भएन, हेर्न भ्याइन्न भनेदेखि यसलाई चाहिँ स्क्रिनसट पनि समय समयमा गर्दै जानुहोला। किनभनेदेखि स्क्रिनसट भयो भने पछिसम्मलाई पढ्न सकियो नि त, अहिले तुरुन्तै भ्याइएन भने पनि। अब त्यस पछाडि अर्को यसमा भनिएको के छ त, यहाँ अब इतिहासका कुराहरू अलिकति छन्। रामायण, महाभारत लगायतका विभिन्न यी पौराणिक ग्रन्थहरूमा उपचार गरिएका प्रसङ्गहरू छन्। त्यसै कारणले गर्दाखेरि पनि के हो त, यो आयुर्वेद चिकित्सा चाहिँ पौराणिक हो, एकदम पुरानो हो भन्ने कुराहरू हामीले यहाँ भन्न सक्छौँ। अनि त्यस पछाडि अर्को चाहिँ अर्को के भन्न सक्छौँ भनेदेखि हामीले यहाँ यो पाठबाट अर्को प्रश्न आउँदाखेरि यो प्रश्न एकदम ज्यादाभन्दा ज्यादा सोधिएको प्रश्नमध्येको भनेको आयुर्वेदिक औषधिको लागि अथवा आयुर्वेद चिकित्साको लागि नेपाल भूस्वर्ग मानिन्छ किन भनेको हुन्छ। मतलब कस्तो हो त, हाम्रो नेपालमा हिमाल, पहाड र तराई गरेर रहेका ती क्षेत्रहरूमा कैयन किसिमका जडीबुटीहरू छन्। मानव स्वास्थ्यको लागि प्रत्यक्ष फाइदा पुर्याउने अथवा हाम्रो स्वास्थ्यलाई असर नगर्ने किसिमका चाहिँ कैयन किसिमका औषधीय गुण भएका, औषधिका विशेषता भएका वनस्पतिहरू छन्। अनि अब हामीले अर्को उदाहरण के पनि देख्न सक्छौँ, हाम्रो हिमाली क्षेत्रमा पाइने यार्सा गुम्बा विशेष गरी हामीलाई थाहा छ, यिनै औषधिहरू चाहिँ विशेष के हुन् त, हाम्रो नेपालको लागि एउटा अवसर पनि हुन्। अनि त्यसपछि अर्को हामीले यहाँ के भन्न सक्छौँ, मैले यसलाई बिस्तारै स्क्रोल गर्दै गएँ है, आवश्यक अवस्थामा यसलाई चाहिँ स्क्रिनसट गर्दै जानु होला। अब हामीले मात्र के बुझ्नुपर्छ भनेदेखि हाम्रो नेपालमा कस्ता कस्ता किसिमका औषधिहरू पाइन्छन्, ती औषधिका नामहरू, औषधिका विशेषताहरू चाहिँ एकचोटि ख्याल गर्नुपर्छ। अब कुन कुन नाम गरेका औषधि पाइन्छन् यहाँ स्क्रिनमा हामीले देख्न सक्छौँ। थोरै केही औषधिका नामहरू चाहिँ यहाँ पनि छ। अब जस्तै हामीले कतिपय ठाउँमा बेच्दै गएको पनि देखिराखेका होलौँ। अब यहाँ चाहिँ हामीले हाम्रो नेपालमा पाइने विभिन्न किसिमका औषधिहरू जुन यो हाइलाइट गरिएको ठाउँमा हामीले यहाँ देख्छौँ। यो हाइलाइट गरेका क्षेत्रमा चाहिँ यहाँ तुलसी, सर्पगन्धा, जटामसी, पदमचाल, यो पाषाणवेद लेखाएको छ। यहाँ चाहिँ पाखनवेद भन्ने शब्द पनि प्रयोग गरिन्छ कतै कतै। अनि सुगन्धवाल, गुर्जो, पाँचौँले लगायतका यस्ता कैयन किसिमका चाहिँ के छन् त वनस्पतिहरू हाम्रो नेपालमा पाइन्छन्। अनि यिनी वनस्पतिहरू चाहिँ के हुन्? औषधिका गुण भएका वनस्पतिहरू हुन्। अनि यस्ता किसिमका वनस्पतिहरू हाम्रो नेपालमा प्रशस्त मात्रामा पाइने भएका कारणले यो चाहिँ के हो त हाम्रो नेपाल चाहिँ हाम्रो यो यस्ता औषधीय गुण भएका वनस्पतिका लागि चाहिँ एउटा भूस्वर्ग हो। भूस्वर्ग भनेको चाहिँ के बुझ्नुपर्छ भने भू भनेको जमिन अनि स्वर्ग भनेको त अब हामीले सुनिराखेका छौँ सबै कुराहरू भएको होइन, अब एकदम राम्रो ठाउँ होला भनौँ न, हामीले कल्पनामा चाहिँ त्यो सुनेका हुन्छौँ। यसबाट हामी योभन्दा पछाडिको अवस्थामा हेर्दै जाउँ है त। यसै गरी हामीलाई यी प्रश्नहरू सोधेका हुन्छन्। अब मात्र के छ त हामीले यी वनस्पतिहरूका सबै कुराहरू फरक फरक अवस्थाहरूमा कतिपयका फलहरू प्रयोग गरिन्छ, कतिपयका जराहरू प्रयोग गरिन्छ, कतिपयका पातहरू प्रयोग गरिन्छ होइन। यस्तै यस्तै विभिन्न हाम्रो जस्तै हिमाली क्षेत्रहरूमा पनि धेरै जसो किसिमका वनस्पतिहरू पाइन्छन् आदि आदि यस्तै कुराहरू हामीले लेख्न सक्छौँ। अनि यसको प्रयोगबाट चाहिँ हाम्रो नेपालमा के हुन्छ त एउटा आर्थिक समृद्धि हासिल गर्न सक्ने अवस्था पनि सिर्जना हुन सक्छ भनेको हुन्छ। अनि अर्को यो पाठबाट अब दुइटैलाई आउने गरी प्रश्न सोध्दै गर्दाखेरि चाहिँ हाम्रो अघि आयुर्वेदिक चिकित्साको चाहिँ हामीले छलफल गऱ्यौँ। अब आधुनिक चिकित्सा पद्धतिका पनि केही राम्रा केही नराम्रा पक्षहरू छन् होइन। हामीले तत्कालको लागि उपचारका क्रमहरू देखिए पनि तुरुन्तैमा हामीले उपचार हुन्छन्, तर यसका पनि केही नराम्रा पक्षहरू, साइड इफेक्टहरू आदि छन्। हामीले यसलाई हेरौँ। यो शब्द चाहिँ यहाँ मैले यहाँ किन राखेको छु भने हेर्नु है त। यो चाहिँ प्रायःजसो सबै विद्यार्थी साथीहरूले राखिरहनेवाला प्रश्न। यहाँ मैले जुन हाइलाइट गरेँ यसमा हेर्नुहोला, यसका लेखक पाठ्यपुस्तकका सम्पादकको समूह हुन् भन्ने शब्द राखेको हुन्छ है। यस्ता शब्दहरू राखेर चाहिँ हामीले लेखिरहनु आवश्यक छैन। यो चाहिँ किन राखिराखेको भने अब यो लेखिराखेको हुन्छ सबैले, अनि यो चिज चाहिँ हटाउनु पर्छ, यस्तो चाहिँ लेख्न हुँदैन है भनेर देखाउनको लागि चाहिँ मैले यहाँनिर यसलाई राखेको छु है। यो चाहिँ के गर्नुपर्छ, हामीले लेख्नु हुँदैन। यो चाहिँ के गर्नुपर्छ त, हामीले यो सम्पादक समूह हो भन्ने किसिमका कुराहरू प्रयोग गर्नु पर्दैन, किनभने अब सम्पादकले नलेखे कसले लेख्छ त, हामीले लेखेको होइन होइन। अब त्यहाँ लेखकहरूको परिचय खुलाएको छैन भने सम्पादकले नै लेखेको हो भन्नुपर्ने आवश्यकता रहँदैन। त्यसपछि अब यो प्रश्नसँग सम्बन्धित उत्तरहरू यहाँ हेर्दै जानुहोला। यहाँ स्क्रोल गर्दै गएको अवस्थामा अब जस्तै कतिपय अवस्थामा चाहिँ यसलाई एलोप्याथिक उपचार पद्धति शब्द पनि प्रयोग गरिन्छ। अब एलोप्याथिक उपचार पद्धतिका अवस्थाहरूमा के के हुन्छन्, अब कस्तो हुन्छ, जस्तै हामीले यसलाई चाहिँ सामान्य के बुझ्नुपर्छ, हामीले दैनिक प्रयोग गरिराखेका कि जस्तै मलाई टाउको दुख्यो म कुनै एउटा औषधि खाइदिन्छु, मलाई ज्वरो आयो सिटामल खाइदिन्छु, खान्छु, अब खाइदिनु त अर्कोको लागि भयो होइन, खान्छु। अनि त्यसमाथि पनि के हुन्छ त, हामीलाई अचानक कुनै किसिमका रोग व्याधिहरू देखिएको अवस्था भयो भने विभिन्न किसिमका चिरफार पद्धतिहरूबाट, शल्यक्रियाहरूबाट चाहिँ रोगहरू निको पार्ने काम गरिन्छ। यस्तै यस्तै किसिमका कुराहरू हामीलाई यो पाठमा आउन सक्छन् है। यसरी चाहिँ स्क्रिनसट गर्दै जानु होला है। यहाँ स्क्रिनसट गर्दै जानु होला। यो यसलाई सबै पढ्न भ्याइन्न, त्यस कारणले म यसलाई छिटो छिटो स्क्रोल गर्दै जान्छु। त्यसपछि अब हाम्रो अर्को पाठ 4 आउँछ।
पाठ 4मा हामीलाई यस्तो कहिल्यै नहोस् भन्ने आएको हुन्छ। अब यस्तो कहिल्यै नहोस् भन्नेमा चाहिँ हामीलाई यहाँनिर सुकमान नाम गरेका पात्रको त्यहाँ उदाहरण दिएको छ। सुकमान नाम गरेका पात्रले चाहिँ अब यहाँ चाहिँ शुक्रराम भएछ, फेरि यो चाहिँ सुकमान हो होइन। यहाँ दिएको जुन सुकमान नाम गरेका पात्र छन् सबैतिर हामीले सम्झाउनु पर्ने यहाँ सुकमान सम्झाउनु पर्यो है त। यहाँ चाहिँ सुकमान नाम गरेका व्यक्तिले चाहिँ के गरेका छन् त? अब यो पाठमा त हामीले मलाई जहाँसम्म लाग्छ यो पाठ यो कक्षा 10मा पढ्ने भाइ बहिनीहरूको लागि सबैभन्दा सजिलो अनि सबैभन्दा सम्झन सहज पाठ हुनुपर्छ, किनभने यी कुराहरू दैनिक रूपमा हाम्रो जीवनमा पनि प्रयोग भइराखेका छन्, हामीले प्रयोग पनि गरिराखेका छौँ। अब हामी सामाजिक सञ्जालका प्रयोगकर्ता पक्कै पनि हौँ। हामी मध्येमा धेरैजनाका अब विभिन्न किसिमका सामाजिक सञ्जालहरूका आइडीहरू पक्कै छन् होइन, जस्तै टिकटक होला, इन्स्टाग्राम होला, फेसबुक होला अथवा युट्युब होला लगायतका कैयन किसिमका चाहिँ हामीसँग यस किसिमका सञ्जालहरू प्रयोग गरिराखेका हुन्छौँ। अनि यिनीहरूमा हामीलाई कतिपय अवस्थामा तपाईँले चाहिँ आइफोन 17 जित्नुभयो भनेर आउने जुन एउटा म्यासेजहरू, स्पम म्यासेजहरू होइन, अथवा विभिन्न किसिमका चाहिँ यस्ता पपअपहरू खुलिराखेका हुन्छन्। अनि हामी चाहिँ के गर्छौँ त, हामीले कुनै वेबसाइट खोल्यौँ र त्यो पपअप भइराखेको छ, मतलब ब्लिङ्किङ गरेर पिलिक पिलिक गरेर आइराखेको छ अथवा एक साइडतिर चाहिँ त्यो देखाइदिएको छ भने वा यार मैले त यो त जितिहालेँ क्यारे भनेर हामी थिच्दिने गर्छौँ होइन। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा हामी सचेत हुनुपर्छ भन्ने कुराहरू चाहिँ यो पाठमा प्रस्तुत भएको छ। मतलब के भने साइबर अपराध दिन प्रतिदिन बढ्दो छ। अब यो पक्कै पनि हो, जति यसको प्रयोग हुँदै जान्छ त्यति नै त्यसको दुरुपयोग पनि हुन सक्छ। अनि यसबाट हामी सचेत हुनका लागि के के गर्नुपर्छ भन्ने कुरा सुकमानले सम्झेको रूपबाट, मनोवादको रूपबाट यो पाठमा प्रस्तुत भएको छ। अनि यो पाठ चाहिँ अब त्यति धेरै मैले यसमा किन लेखिनँ भनेदेखि हामीले सामाजिकमा पनि पढेका छौँ। यो सामाजिक सञ्जालमा भएका घटनाहरू अथवा सामाजिक सञ्जालबाट चाहिँ साइबर अपराधसँग सम्बन्धित घटनाहरूलाई हामीले के गर्नुपर्छ, हामी यदि साइबर अपराधका घटनामा पऱ्यौँ भने हामीले कसको सहयोगबाट यो समाधान गर्न सकिन्छ भन्ने कुराहरू पक्कै पनि बुझिसकेका छौँ। त्यस कारणले यसलाई चाहिँ धेरै भनिराख्नु पर्दैन होला। पर्छ र यो पाठ 4बाट, यस्तो कहिले नहोस्बाट? ल, पक्कै पनि पर्दैन होला, कोही साथीहरूले पर्छ भन्नु भएन, त्यस कारणले म यसमा अगाडि बढेँ है। यसलाई म थोरै स्क्रोल गर्दै जान्छु, फटाफट गर्छु, हामीसँग समय पनि खास धेरै छैन अनि पाठहरू पनि हामीले थोरै मात्र भ्याउने भयौँ जस्तो छ। यसलाई हामी बिस्तारै बिस्तारै अगाडि बढाउँदै जाउँला। त्यसपछि अर्को पाठ छ हाम्रो लक्ष्मीप्रसाद देवकोटा। हामीलाई लक्ष्मीप्रसाद देवकोटाबाट सोधिने भनेको चाहिँ लक्ष्मीप्रसाद देवकोटाको योगदान है, उहाँले चाहिँ यो साहित्य क्षेत्रमा पुर्याउनु भएका योगदानसँग सम्बन्धित प्रश्नहरू आउने हो। यहाँ चाहिँ देवकोटाले के कस्ता योगदानहरू दिनुभएको छ भन्ने प्रश्न आउँछ यहाँ। यो सबैमा हामीले ख्याल गर्नुपर्ने कुरा यहाँ देवकोटा हुनुपर्ने, यहाँ चाहिँ अर्कै शब्द प्रयोग भएछ। भनेपछि अब हामीले के बुझ्नुपर्छ भने देवकोटाले के कस्ता कार्यहरू गरेका छन् अनि देवकोटाले गरेका कार्यहरू कतिको उपयुक्त हुन् अथवा के हुन्, उनले चाहिँ नेपाली साहित्यको विकासलाई, नेपाली साहित्यको क्षेत्रमा चाहिँ के कस्ता कार्यहरू गरेका छन् भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। यहाँनिर सबै देवकोटा हुनुपर्नेमा फरक भएछ। यसलाई हामी अहिले पछि फेरौँला। मतलब के छ भने हामीले चाहिँ के सम्झाउनु पर्यो भनेदेखि हेरौँ है, देवकोटाले लेखेका विभिन्न कृतिहरू, हामीले केही कृतिहरू याद गर्नुपर्छ।
मतलब देवकोटाले लेखेका केही कृतिहरूमध्येमा अब महाराणा प्रताप, शाकुन्तल, प्रमिथस, मुनामदन अब हामीले सम्झिराखेका छौँ। मुनामदन त हामी सबैलाई याद छ। ती बाहेकका अरू केही कुराहरू चाहिँ हामीले सम्झेछौँ भने पनि ती कुराहरू लेख्नु पर्यो। र अर्को यो पाठबाट उनको कुरा सोध्दै गर्दा, उनीसँग चाहिँ प्रश्न, उनी सम्बन्धित प्रश्नहरू सोध्दै गर्दा साहित्य क्षेत्रमा पुर्याएका योगदानहरूको चर्चा गर्नुहोस् भनेर आउँछ है। अब साहित्य क्षेत्रमा कस्तो योगदान पुर्याएका छन्, अब उनले गरेका विभिन्न कार्यहरू माध्यमबाट पनि हामीले देख्न सक्छौँ। अब यसलाई स्क्रिनसट गर्दै जानुहोला। अनि यहाँ केही कृतिहरूका कुराहरू छन्, यस्ता यस्ता किताबहरू लेखेका थिए भन्ने कुराहरू हामीले यहाँ देख्न सक्छौँ। अब यसले स्क्रिनसट गर्दै जानु है, मैले खासहरू भनिनँ, मात्र योगदानका कुराहरू छन्, तिनी योगदानसँग सम्बन्धित रहेर प्रश्नहरू आउँछन्। अब त्यसपछि हामीलाई पाठ 6 मा आउँदै गर्दा शत्रु आउँछन् है। हामीले पाठ 6 शत्रु सम्झनुपर्छ। अब शत्रु कथासँग सम्बन्धित रहेर हामीले सम्झँदाखेरि चाहिँ शत्रु कस्तो कथा हो, शत्रुमा चाहिँ के कुराहरू राखिएको छ, शत्रु कथाले चाहिँ हामीलाई कस्ता कुराहरू दिएको छ। जस्तै विश्वेश्वर प्रसाद कोइरालाले लेखेको शत्रु कथामा चाहिँ के कुराहरू प्रस्तुत भएको छ भन्ने कुराहरू ख्याल गर्नुपर्छ। यसमा अब है त यो ल यसमा हामीले के सम्झनु पर्यो भने शत्रु कथासँग जोडिएका कुराहरूको चाहिँ मसँग यहाँ स्लाइड हुनु पर्थ्यो, यता कता गयो, कता रहेछ, यसलाई अहिले हामी छलफल गर्दै जाउँ। विशेष हामीलाई शत्रु कथाबाट के प्रश्न आउँछ भनेदेखि चाहिँ हामीले यसमा भएको कृष्ण रायसँग जोडेर मनोवैज्ञानिक कथाको रूपमा हामीलाई यो सोधिन्छ। अब मनोवैज्ञानिक कथाको रूपमा सोध्दै गर्दाखेरि कृष्ण रायले जति पनि कुराहरू सम्झन्छन् उनले चाहिँ कल्पनाको बिचमा होइन, जस्तै उनलाई चाहिँ के हुन्छ त लट्ठी प्रहार हुन्छ। लट्ठी प्रहार भएको अवस्थाबाट चाहिँ उनले त्यो सरी पाठ 6 मा त शत्रु होइन, अधिकार ठुलो कि कर्तव्य छ, मैले शत्रु भनेछु। अब यसमा शत्रुलाई नै हामी छलफल गर्दै जाँदा हामीले चाहिँ त्यो कृष्ण रायले कसैसँग पनि झगडा नगरेको प्रसङ्गहरू पाठ 7 मा आउँछ। अब त्यो पाठबाट हामीलाई आउँदै गर्दा कसरी चाहिँ यो मनोवैज्ञानिक कथा हो अथवा कुन कुन आधारमा यो मनोवैज्ञानिक कथा हो भन्ने कुराहरू सोधिन्छ। त्यो सोध्यो भने पनि पक्कै गर्न सकिन्छ होला। अनि त्यसपछि पाठ 6 मा चाहिँ हामीलाई अधिकार र कर्तव्यसँग जोडिएका कुराहरू। अब हामीले के बुझ्नुपर्छ, अधिकार केलाई भन्ने, कर्तव्य केलाई भन्ने होइन, अधिकार ठुलो कि कर्तव्य ठुलो भन्ने विषयमा अब अधिकारसँग जोडिएका विषयहरू आउँछन्। मतलब हामीले चाहिँ कुनै कुराहरू गर्नै पर्छ भनेदेखि हामीले हाम्रो जिम्मेवारी हो भने त्यो हाम्रो कर्तव्य भयो। अनि हामीले गरेको जिम्मेवारीबाट केही कुराहरू हामीले प्राप्त गर्नुपर्छ, हामीले त्यो कुरा पाउनुपर्छ भनेदेखि चाहिँ त्यो के हो त, हाम्रो अधिकार हो है। अब यी अवस्थामा जुनसुकै कुराहरू पनि हामीले लेख्न सक्छौँ। अब यहाँ यो पाठबाट हामीलाई आउँदै गर्दा तपाईँको धारणामा अथवा तपाईँको आधारमा चाहिँ यसमा चाहिँ के भनेको छ त, यो पाठका आधारमा तपाईँलाई चाहिँ अधिकार अथवा कर्तव्य मध्येमा के ठुलो लाग्छ भनेर भनिएको हुनसक्छ। यहाँ स्क्रिन सेयर भइराखेको अवस्था छैन, यहाँ थोरै अलिकति समस्या मेरो ल्यापटपमा देखियो जस्तो छ। अब यसलाई आजको लागि चाहिँ हामीले यो स्क्रिन सेयरलाई यति ठिकै छ, यसलाई म छलफल गर्दै जान्छु, भन्दै जान्छु, केही कुरा सोध्दै जानु होला है। अनि त्यो भयो भने सो अप हुन्न त भन्नुभएको रहेछ। यहाँ स्क्रिन सेयर भइराखेको अवस्था छैन, यसमा ल्यापटपमा अलिकति केही समस्या जस्तो लाग्छ मलाई, नेटवर्क समस्या अथवा केही त्यस्तै। अनि मतलब के भने हामीले यो अधिकार र कर्तव्यको विषयसँग जोड्दाखेरि चाहिँ अब तपाईँको धारणामा हामीलाई प्राय प्रतिक्रिया लेख्ने प्रश्नमा तपाईँको विचारमा अधिकार अथवा कर्तव्य मध्येमा कुन ठुलो हुन्छ, अधिकार हो कि कर्तव्य भन्ने किसिमका प्रश्नहरू हुन सक्छन्। अनि त्यसै गरी हामीले चाहिँ अब जे ठिक लाग्छ होइन, हामीलाई चाहिँ आफ्नो तर्क दिनुहोस् भनेको अवस्थामा त जे तर्क नि दिन सकिन्छ नि त। अनि अर्को यो प्रतिक्रिया लेख्ने र तार्किक प्रश्नहरू भनेको अब त्यसमा चाहिँ के कुरा बुझ्नुपर्छ भने तपाईँको आफ्नो धारणा लेख्नुहोस् भनेको अवस्था छ भने त्यसमा चाहिँ हामीले आफ्नो कुराहरू लेख्न सक्छौँ, हो भन्न पनि सक्छौँ, होइन भन्न पनि सक्छौँ। तर के हुनुपर्छ भने त्यसमा चाहिँ आधिकारिक कारणहरू चाहिन्छ। हो भने किन, होइन भने पनि किन, भनेपछि के हुन्छ त, हो भन्नुको पनि कारणहरू प्रष्ट पार्नुपर्छ, अनि होइन भनेको अवस्थाहरू छ भने पनि होइनको पनि कारण दिनुपर्छ। जस्तै हामीलाई घरमा भन्नुहुन्छ नि त कहिलेकाहीँ, त खाना खान्छस् कि खाँदैनस् भन्दा खान्न भन्दा किन भन्दा खानै मन छैन भन्छ, मन लागेर मात्र मन छैन भनेर हुन्छ, के भएर नखाने ल भन् त भनेर हामीलाई सोध्नुहुन्छ नि त। त्यस्तै प्रतिक्रिया लेख्ने प्रश्नमा पनि के हुन्छ त, हामीले त्यो विषयसँग हामीलाई दिएको प्रश्नमा दिएको विषयसँग सहमत छौँ भने के के आधारमा सहमत छौँ, सहमतिका आधारहरू, अनि होइन हामी चाहिँ त्यसमा सहमत छैनौँ, असहमत छौँ भनेदेखि असहमत हुनुका पनि कारणहरू के के हुन् भनेर हामीलाई चाहिँ त्यहाँ लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि अब हामीले सम्झाउनुपर्छ यो शत्रु कथासँग सम्बन्धित पाठ 7 को भनिहाल्यौँ। अब पाठ 8सँग हामीले सम्झाउँदा नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाउँ भन्नेवाला पाठबाट होइन, नेपाली हाम्रो श्रम र सिप कविता छ। अब यो नेपाली हाम्रो श्रम र सिप कविता अन्तर्गतबाट चाहिँ यसको सबैभन्दा महत्त्वपूर्ण विषय के भने हामीले हाम्रो श्रमलाई, हामीले हाम्रो मेहनतलाई, हाम्रो परिश्रमलाई किन हाम्रो स्वदेशमै खर्च गर्नुपर्छ त? हामीले जति पनि कार्यहरू, जति पनि काम गर्छौँ ती सबै काम हामीले हाम्रै लागि, हाम्रै नेपालमै बसेर नेपालको लागि चाहिँ किन गर्नुपर्छ? हामीले नेपालमै गऱ्यौँ भने के हुन्छ अनि हामी परदेश गएर विदेश गएर चाहिँ काम गऱ्यौँ भने के हुन्छ त भन्ने विषय त्यसमा प्रस्तुत भएको छ। अब यसमा हामीले के पनि भन्न सक्छौँ भनेदेखि यो पाठले चाहिँ हामीलाई एउटा विशेष के भन्न सक्छौँ भने स्वरोजगार अथवा स्वदेशमै बसेर रोजगारी किन गर्नुपर्छ, हामी स्वदेशमै बसेर गऱ्यौँ, हामीले स्वदेशमै बसेर चाहिँ काम गऱ्यौँ भने के फाइदा हुन्छ, के बेफाइदा हुन्छ। अनि जस्तै हामीलाई यहाँ कवितामा भनेको छ नि त, पहाड भन्छ पसिना पाए म स्वर्ग भुलाउँथेँ, तराई भन्छ सिँचाइ पाए म सुन झुलाउँथेँ, के छ र गाह्रो होस्टेमा हैँसे सबैले मिलाए, सबैले चोखो श्रम र सिप स्वदेशमै लगाए। यसले चाहिँ के गराउँछ, यस्ता यहाँ दिएका हरफहरूले चाहिँ हामीले हाम्रो नेपालमा विभिन्न किसिमका कार्य गर्नु आवश्यक छ। जस्तै कवितामा मुकुन्द शरण उपाध्यायले हामी सबैलाई स्वदेशमै बसेर आफ्नो सिप, आफ्नो श्रम प्रयोग गर्नका निमित्त हामीलाई आह्वान गर्नुभएको छ भन्नुपर्छ। मतलब कस्तो भनेदेखि हामीलाई नेपालका हिमाल पहाड तराईदेखि लगायतका सबै फाँटहरूमा हामीले विभिन्न किसिमका क्रियाकलापहरू गर्न सक्छौँ। अनि हाम्रो ठाउँ भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ ज्ञान, विशेषतः वेद, मुन्धुम लगायतका सबैहरूको थलो अथवा सबै हामीमा चाहिँ ज्ञानको थलोको रूपमा रहेको यो क्षेत्रलाई चाहिँ हामीले विश्वमा चिनाउनुपर्छ। हामीले चाहिँ हाम्रा कुराहरूलाई सधैँ अगाडि राख्नुपर्छ भन्ने कुराहरू यसमा कविताको माध्यमबाट प्रस्तुत गरेका छन्। जस्तै हामीलाई धेरै प्रश्नमा आउँदै गर्दाखेरि यो नेपाल बाँचे नेपाली हाम्रो गौरव बाँच्नेछ होइन, यस्ता जुन हरफहरू जस्तै आशिष देऊ एकै र फेरि पसिना बगाउँ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमा लगाउँ, यी हरफहरू चाहिँ हामीलाई प्रायः जसो व्याख्या गर्ने प्रश्नमा आउँछन्। भनेपछि अब हामीले के बुझ्नुपर्छ, यो पाठबाट हामीलाई समीक्षात्मक उत्तर आएको अवस्थामा पनि कविले हामीलाई चाहिँ किन स्वदेशमा रहन आह्वान गर्नुभएको छ भन्ने किसिमका प्रश्न हुन्छन्। ल आज हामी यति गरौँ है। यसमा अब अन्तिममा चाहिँ आएर स्क्रिन सेयरहरू पनि भएन, यसमा केही समस्या पक्कै देखिएको छ, यसलाई पनि हामी समाधान गर्दै जाउँला। आजको लागि केही प्रश्नहरू, केही जिज्ञासाहरू, केही कुराहरू छन्, केही प्रश्नहरू?
पक्कै पनि छैन जस्तो छ। अब नभइसकेपछि हामी हाम्रो आजको कक्षालाई यहीँ सक्छौँ। हामी हाम्रो भोलिको कक्षामा फेरि भेटौँला। सबैजनालाई शुभरात्रि, गुड नाइट।